प्रचण्डको अध्यक्षतामा बसेर निम्न निर्णयहरू गरेको छ। नम्बर 1, अध्यक्ष कमरेड प्रचण्डले वर्तमान परिस्थितिबारे सविस्तार ब्रिफिङ गर्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र त्यसको संश्लेषण र त्यसपछि सबै कमरेडहरूले आफ्नो धारणा र टिप्पणी राख्नुभयो। त्यसमा अब सरकारले जुन फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ, घोषित मितिमा नै निर्वाचन गर्नुपर्छ। त्यसको लागि पार्टीको तर्फबाट खेल्न सक्ने भूमिका सबै खेलिन्छ र निर्वाचन घोषित मितिमा नै गर्नुपर्छ भन्ने छ। अर्को, मौजुदा केन्द्रीय समिति विघटन गरी अध्यक्ष कमरेड प्रचण्डको संयोजकत्वमा आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव केन्द्रीय समितिमा लैजाने। नेतृत्वको हस्तान्तरणबारे विचार, विधि र प्रक्रियाको बारेमा प्रारम्भिक छलफल भयो। आगामी कार्यक्रमका बारेमा पनि विस्तृत छलफल भएको छ। त्यसको विस्तृत प्रस्ताव केन्द्रीय समितिमा लैजाने। देशभक्त, लोकतान्त्रिक र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधर सबैलाई वर्तमान परिस्थितिका बारेमा एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्ने भन्नुभएको छ। स्थायी समितिको बैठक असोजको 8 गते बस्ने, केन्द्रीय समितिको बैठक असोजको 9 गते बस्ने निर्णय भएको छ। चाहिँ अब हामी महाधिवेशनमा जाने कुरा पहिले गरेका थियौँ हामीले, पहिलेदेखि तपाईँहरूले पनि सुन्नुभएको छ। र अब चाहिँ हामीलाई के आवश्यकता महसुस भयो यो बदलिँदो परिस्थितिमा भने, अब अहिले तत्कालै चाहिँ वर्तमान परिस्थिति छ नि, जेनजी विद्रोह र अरू अब निर्वाचनमा जाने विषय, यी सबै विषयमा चाहिँ आधिकारिक, औपचारिक र संस्थागत एउटा धारणा बनाउनु पर्ने आवश्यकता भयो। आधिकारिक संस्थाबाट अब पार्टीहरूका लागि सबैभन्दा सर्वोच्च संस्था भनेको महाधिवेशन हो। महाधिवेशनमा जानका लागि अब सामान्यतया यो प्रचलन हुन्छ, केन्द्रीय समिति विघटन गरेर अनि अध्यक्ष कमरेडको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउँछ। त्यो अहिले केन्द्रीय समिति मात्रै हो, त्यही पनि यो प्रस्ताव लैजाने, अहिले निर्णय भएको भन्ने होइन।
कुरा चाहिँ के हो?
अहिले मैले जे जति कुरा गरेको छु नि, यो सबै 8 गते स्थायी समितिमा पनि छलफल हुन्छ, त्यसले नि निर्णय गर्दैन। निर्णय चाहिँ 9 गते बस्ने केन्द्रीय समितिको बैठकले गर्छ। यो चाहिँ प्रस्ताव मात्रै हो।
समसामयिक राजनीतिक घटनाक्रमबारे केही उयो भयो?
समसामयिक घटनाक्रमबारे चाहिँ अब मैले भने नि, अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ चुनाव हो, निर्वाचन। सरकारले घोषित मितिमा नै निर्वाचन गर्नुपर्छ। त्यसका लागि हाम्रो पार्टीले के भूमिका खेल्नुपर्छ त्यो खेल्न तयार छ भन्ने छ। र अर्को कुरा चाहिँ देश त अलि गम्भीर, जटिल र नितान्त नयाँ परिस्थितिबाट अगाडि बढ्दैछ नि, त्यसको लागि चाहिँ सबै देशभक्त, लोकतान्त्रिक, अग्रगमनकारी, परिवर्तनका पक्षधर सबै चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। जो एउटा भनौँ न जागृत भएको छ नि नेपाली समाज, होइन, जेनजी पुस्ताले मागहरू उठाएको छ, ती सकारात्मक छन्। र त्यस्तै गरी चाहिँ फेरि त्यसभित्र घुसेर जुन खालको परिस्थिति सिर्जना गरेको छ नि देशको ठुला ठुला चाहिँ प्रशासनिक भवनहरू, अर्थात् देशका सबैभन्दा कार्यपालिका, न्यायपालिका, होइन, व्यवस्थापिकाहरूमा आगजनी भएको छ, सबै छ। यो परिस्थितिलाई चाहिँ फेरि सम्हालेर लानका लागि अनि हामीले चाहिँ एकताबद्ध पनि भयौँ। र अर्को निर्णय हाम्रो पार्टीबाट के भएको छ भने यो सबै जो संरचनाहरूको क्षति भएको छ नि, यो क्षति भएका संरचनाहरूको पुनर्स्थापना गर्नका लागि जहाँ जहाँ सकिन्छ हाम्रो पार्टीको तर्फबाट गर्नका लागि पनि पार्टी पङ्क्ति सबैलाई चाहिँ हामीले निर्देशित गर्ने भनेका छौँ र सरकारलाई पनि यो पुनर्स्थापनामा लाग्नका लागि हामी माग गर्दछौँ। र सबै यो देशका सबै यी उद्योगपति, व्यवसायीहरू सबैलाई चाहिँ पुनर्स्थापनाको काममा लाग्नका लागि हामी जोरदार अपिल गर्छौँ। यसमा पनि हाम्रो छलफल भयो।
मुख्यत के भने अब त्यहाँ सरकारकै नेतृत्वले सही समयमा सही ढङ्गले चाहिँ निर्देशित गर्न सकेन, कमान्ड गर्न सकेन भन्ने नै भयो। अरू त तपसिलका कुराहरू फेरि गर्दै सम्बन्धमा प्रारम्भिक छलफल भएको छ होइन। नेतृत्वको सम्बन्धमा विचार, विधि र प्रक्रिया भनेको छ नि, तिनवटा शब्द, त्यो अनुसार हुन्छ। अहिले त प्रस्ताव लाने मात्रै भनेको छ, प्रस्ताव यो विघटन गर्ने भनेको छैन है, स्पष्ट रूपमा बुझिदिनु होला।
यो प्रस्ताव लाने कुरा चाहिँ सर्वसम्मतै हो।
अब छलफलमा त आफ्ना जोडकोडहरू आफ्ना कुरा भएको थिए। प्रस्ताव लाने कुरामा अन्तिममा अध्यक्षले संश्लेषण गर्नुभयो, त्यसमा सबैको सहमति।